प्रस्तुत छ विक्रम सम्वत 2079 साल फाल्गुन 29 गते सोमबारको दैनिक राशिफल। ओम दधि शङ्खतुषाराभं क्षीरदार्णव सम्भवं नमामि शशिनं सोमं शम्भोर्मुकुटभूषणं। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। सोमबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुलदेवदेवता, पितृदेवदेवताका साथै भगवान श्री पशुपतिनाथको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, यही कामना यही प्रार्थना हामी गर्दछौँ। अगाडि पञ्चाङ्ग पुरा श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला अनि मात्र पुरा जानकारी पाउनुहुनेछ। आजको दिन के कस्तो रहन्छ, के गरेर अगाडि बढ्दा राम्रो हुन्छ, त्यो सबै जानकारी राशिफलद्वारा पाउनुहुनेछ। पञ्चाङ्ग श्रवण गर्नाले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन्छ भन्ने मान्यता पनि रहेको छ भने पञ्चाङ्ग श्रवणले गङ्गा स्नान गरेको पुण्य मिल्दछ भनेर पनि भनिएको छ। पहिलोपल्ट हजुरहरूले धर्म ज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ अनि जहिल्यै राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखिएको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचिसकेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। यति गर्नुभयो भने मात्र हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। प्रस्तुति मन पर्दैछ भने हजुरहरूले भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर अरू सामान्यमा पुर्याउन सक्नुहुन्छ र धर्मको प्रचार पनि गर्न सक्नुहुन्छ। लाइक र कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला पनि प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2079 साल फाल्गुन 29 गते सोमबारको राशिफल हो यो। तदनुसार सन् 2023 मार्च 13 तारिक, नल्लनाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु। चान्द्रमान अनुसार चैत्र कृष्ण पक्ष चिल्लागा षष्ठी तिथि आज बेलुकाको 6:37 त्यस पछाडि सप्तमी। अनुराधा नक्षत्र आज मध्यरात्रिपछि भोलि बिहानको 5:33 त्यस पछाडि ज्येष्ठा। हर्षण योग आज अपराह्नको 3:07 त्यस पछाडि वज्र। गरकरण आज बिहानको 7:15 त्यस पछाडि वाणिज्य। वृश्चिक राशिमा चन्द्रमा, श्री सूर्य कुम्भ राशिमा, बृहस्पति मीन राशिमा, आनन्दादि योगमा मानस योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ रातो, बार्सुल पूर्व दिशामा, योगिनीको दिशा पश्चिम। आज जन्मने बालबालिकाहरूको राशि वृश्चिक हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:18, सूर्यास्त बेलुकाको 6:10 हुनेछ। आजका व्रत चाड पर्वहरूमा आज विशेष व्रत चाड पर्वहरू छैनन्। भद्रा रातको 6:37 मध्यरात्रिपछि भोलि बिहानको 5:54 रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला प्रातः 7:47 देखि बिहानको 9:16 काल वायव्य दिशामा रहनेछ। यमघण्टा बिहानको 10:45 देखि मध्याह्नको 12:14 यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यही समयमा कतै यात्रामा निस्कनु पर्यो भने अलिकति हजुरहरूले दुध पिउनु भयो भने राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 6:18 देखि बिहानको 7:47 चरलाभ अमृत बेला अपराह्नको 1:43 देखि बेलुकाको 6:11 शुभ बेला प्रातः 9:16 देखि प्रातः 10:45 यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढे राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन अवस्थामा वृश्चिक राशिमा चन्द्रमा, चन्द्रमादेखि चतुर्थ भावमा, कुम्भ राशिमा शनि, सूर्य र बुध, चन्द्रमादेखि पाँचौं भावमा, मीन राशिमा बृहस्पति, चन्द्रमादेखि छैटौं भावमा, मेष राशिमा राहु र शुक्र, चन्द्रमादेखि सातौं भावमा, वृष राशिमा मङ्गल, चन्द्रमादेखि 12औं भावमा, तुला राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
तपाईहरू जति पनि मेष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, आजको दिन तपाईहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज आन्तरिक समस्या वा मानसिक खिन्नताले सताउन सक्ने समय रहेको छ। आज तपाईहरूले भनेको गरेको कुराको विपरीत अर्थ लाग्न सक्ने दिन रहेको हो। त्यसैले आज जुन काममा तपाईहरू अघि बढ्नुहुन्छ त्यो कामप्रति निकै ध्यान केन्द्रित गरेर अगाडि बढ्नुहोला। आज खानपानमा पनि निकै सुधार गर्नुपर्ने, रहन सहनमा विचार पुर्याउनु पर्ने समय रहेको छ, किनकि आज तपाईहरूका लागि अलिक कमजोर दिन देखिएको हो। स्वास्थ्यमा केही गडबडी आउन सक्ने सम्भावना रहेको छ। दैनिक कामकाजमा केही असर पर्न सक्ने समय पनि रहेको छ। तर यसो भनिरहँदा तपाईहरू ज्यादा विचलित नहुनुहोला, नआत्तिनुहोला। अलिकति आत्मबल र हिम्मत बढाएर आफूले काम गर्ने प्रयत्न गर्नुहोला। अनि आज छोटो अथवा लामो दूरीको कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने निकै सचेत र सतर्क रहनुपर्ने दिन पनि देखिएको छ। आज तपाईहरूले कृषि क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, कृषिजन्य उत्पादित कुनै पनि वस्तुहरूको बन्द व्यापार गर्दै हुनुहुन्छ, व्यक्तिगत हिसाबमा भने चाहिँ तपाईहरूका लागि खासै खराब समय होइन, आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्ने समय रहेको छ। तर अन्य बन्द व्यापारमा तपाईहरू हुनुहुन्छ भने चाहिँ अलि ज्यादा चुनौती तपाईहरूमा देखा पर्न सक्ने, काम गर्दै जाँदाखेरि चाहिँ झन्झट उत्पन्न हुन सक्ने त्यस्तो स्थिति रहेको छ भने आज दम्पति बीचमा कहीँ न कहीँ मनमुटावका स्थितिहरू नरहला भन्न सकिन्न। आय आर्जन बढाउनका लागि आफूले केही योजनाहरू बनाउनु पर्ने समय रहेको छ। हाकिम, मातापिता वा विशिष्ट व्यक्तिसँग कतै वाद विवाद सृजना नहोला भन्न सकिन्न। त्यसैले आज आफूले कम्ती बोल्ने अनि आफूले धेरै काम गर्ने प्रयत्न गर्नुपर्छ। गुप्त र मानसिक रोगले सताउन सक्ने समय पनि रहेको छ। आज झिना मसिना घरायसी कामको चाप बढ्न सक्ने समय हजुरहरूका लागि देखिएको छ। त्यसैले हजुरहरू गृहिणी वर्ग हुनुहुन्छ, घरायसी काममा खट्दै हुनुहुन्छ भने आज मन प्रसन्न बनाएर आफू काममा खट्नुहोला। हुन त तपाईहरूले घर परिवारका सदस्यहरूलाई प्रसन्न बनाउनका लागि केही उपायहरू पनि गर्न सक्नुहुन्छ। अरूको खुसीका लागि आफूले मरि मेट्नुहुन्छ, तर कहीँ वचन तपाईहरूले अलिकति खराब प्राप्त गर्न सक्ने, अरूले चाहिँ तपाईहरूलाई केही वचन लगाउन सक्ने काम गर्दै जाँदाखेरि यस्तो स्थितिहरू देखिएको छ। आज तपाईहरूले धार्मिक क्षेत्रमा अलि बढी ज्यादा ध्यान केन्द्रित गरेको राम्रो हुनेछ। आज पठन पाठन आदिमा छात्र छात्रा विद्यार्थी वर्गले पनि कडा मेहनत गर्नुपर्ने समय रहेको छ। चेली माइती बीचमा काहीँ न काहीँ वैमनस्यता नबढ्ला भन्न सकिन्न। आजको दिनमा तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि थोरै अर्काको भावना बुझ्नुहोला, अर्काको विचार के छ, उसले कुन तरिकाले व्यवहार गर्दैछ त्यसलाई आफूले ख्याल गरेर मात्र आफूले व्यवहार गर्नुहोला। तपाईहरूले चाहिँ अरूबाट केही नयाँ कुराहरू सिक्ने अथवा नयाँ ज्ञान लिने प्रयत्न गर्नुहोला। तपाईहरूले चाहिँ समाज सेवा गर्दै हुनुहुन्छ भने पनि आजको दिनमा अलिकति तपाईहरू सचेत र सतर्क रहनुपर्छ। आफूले कोही व्यक्तिहरूलाई चाहिँ फ्याट निर्णय दिँदाखेरि आफू सङ्कटमा पर्न सक्ने दिन पनि रहेको छ। आज तपाईहरूले सेतो रङको धेरै प्रयोग गर्नुहोला। यसो गर्नुभयो भने चाहिँ धेरै ठुल्ठुला समस्याहरूबाट बच्न सक्नुहुन्छ। दैनिक कामको सुरुवात गर्दा उत्तर दिशातिरबाट गरिदिनुहोला। यसो गर्नुहुन्छ भने राम्रो हुनेछ। खेलकुद क्षेत्र तपाईहरूका लागि मध्यम देखिएको छ। वैदेशिक क्षेत्र तपाईहरूका लागि नराम्रो होइन। उहीँ रहेर काम गर्ने व्यक्तिहरूका लागि चाहिँ ठिकैको समय मान्न सकिन्छ। आज शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो, शुभ दिशा उत्तर। सहयोगी राशि सिंह राशि, इष्ट देवता शंकर भगवान, कार्यसिद्धि मन्त्र ओम शंकराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। भाग्यबल 40% रहनेछ।
टरस वृष राशि,
तपाईहरू जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पूरा चर्चा हुनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। ग्रह गोचरीय हिसाबले हेर्दाखेरि सप्तम स्थाने धनस्त्री लाभ भन्ने गोचरको फल तपाईहरूलाई मिल्दैछ। आज पराक्रम बढ्न सक्ने समय हो। तपाईहरूको शरीर फुर्तिलो रहन सक्ने दिन रहेको छ। आज बेलैमा आफूले थालेका काम धन्दा आदि चाहिँ पूरा गरेर अथवा काम धन्दालाई सकेर अरू नयाँ नयाँ काम गर्ने सोच विचार तपाईहरूमा आउने समय रहेको छ र केही नयाँ कार्यको थालनी गर्ने विचार गर्नुभएको छ, योजना बनाउनु भएको छ भने पनि खासै खराब समय तपाईहरूका लागि होइन। त्यसका लागि तपाईहरूले अलि जान्ने बुझ्ने आदिको राय लिनुहुन्छ भने अझ तपाईहरूलाई राम्रो हुनेछ। सोच्दै नसोचेका कामहरू सजिलै सम्पन्न हुन सक्ने समय पनि रहेको छ। आज दाम्पत्य जीवन तपाईहरूका लागि नराम्रो छैन। आफूले बोलेका कुराहरू लागू हुन सक्ने समय रहेको छ। प्रेम सम्बन्धलाई पनि तपाईहरूले सुधार गर्न सक्ने समय रहेको छ। पहिलेदेखि काहीँ न काहीँ तपाईहरूको सम्बन्धमा चाहिँ गडबड आइरहेको थियो, काहीँ न काहीँ तपाईहरू चाहिँ अरूलाई आफ्नो बनाउनका लागि चुकिराख्नु भएको थियो भने आज थोरै प्रयास गर्दाखेरि दिन सकारात्मक देखिएको छ। अब आफूले प्रयासै नगरिकन त्यतिकै बस्नुहुन्छ भने चाहिँ हातमा त्यतिकै केही कुरा पनि आएर तपाईहरुको चाहिँ रहँदैन भनेको केही अवसरहरू हातमा आए पनि त्यो अवसर तपाईहरुबाट गुम्न सक्दछ। आफूले पनि अलिकति मेहनत गरिदिनु होला। आज प्रणय सुखका लागि अनुकूल समय भएका कारणले गर्दा तपाईहरू एउटै घर परिवारका सदस्यहरू एकै ठाउँमा बसेर केही न केही कार्यहरू गर्दै हुनुहुन्छ अथवा घर परिवारभित्रै केही धार्मिक कार्यहरू गर्दै हुनुहुन्छ अथवा समाजका लागि केही कामहरू गर्दै हुनुहुन्छ भने पनि राम्रो समय तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले चाहिँ कहीँ न कहीँ पढाइ लेखाइ आदिका क्षेत्रमा सक्रिय भइरहनु भएको छ भने नयाँ नयाँ ज्ञान लिने प्रयत्न गर्नुहोला। आफूभन्दा साना व्यक्तिबाट पनि केही कुरा सिक्न सक्ने दिन तपाईहरूका लागि देखिएको छ भने गुरुवर्ग अग्रज महानुभावहरूबाट त झन तपाईहरूलाई केही हदसम्म राम्रो हुन सक्ने समय देखिएको छ। आज तर्क वितर्क र विवादबाट भने अलि तपाईहरू दूर रहनुपर्ने समय पनि रहेको छ। आज गरेका प्रयास असफल हुने दिन तपाईहरूका लागि होइन र कुनै काम गर्दा सांगठनिक टिम निर्माण गरेर गर्नुहोला, यानि कि कुनै काम सामूहिक हिसाबमा गर्नुहुन्छ भने एक्लै नगरेर चाहिँ तपाईहरूले दोस्रो व्यक्तिलाई साथमा लिएर ती कामहरू गर्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय रहेको छ। एक अर्का बीचमा आज विचारहरू मिल्न सक्ने समय पनि देखिएको छ। विपरीत लिङ्गीय पात्रबाट तपाईहरूलाई चाहिँ साथ र सहयोग मिल्न सक्ने समय हो, तर आज अरूले तपाईहरूलाई त्यत्तिकै सहयोग चाहिँ गर्दैनन्। उनीहरूले केही न केही स्वार्थ भने राख्न सक्दछन्। तपाईहरूलाई चाहिँ आजको दिनमा भर्खर चिन्जान भएका व्यक्तिहरूले चाहिँ फसाउन पनि सक्दछन्। त्यसैले पुराना त्यस्ता साथीहरू तपाईहरूले आफूले साथमा लिएर काम गरेको धेरै राम्रो हुनेछ। आज भौतिक सम्पत्ति अनि सवारी साधनको प्रयोग गर्दा अलिकति ख्याल गरिदिनु होला। हुन त तपाईहरूलाई खराब नै हुने समय त होइन, तर पनि हेलचक्रै नगरेको राम्रो हुनेछ। व्यावसायिक क्षेत्र तपाईहरूका लागि नराम्रो छैन, कतै यात्रा हुन सक्ने यस्ता स्थितिहरू पनि देखिएको छ। आजको दिनमा सुन्तले रङको प्रयोग गर्नुभयो भने धेरै राम्रो हुनेछ। दैनिक काम कार्यको तपाईहरूले थालनी गर्दा पश्चिम दिशातिरबाट गरेको राम्रो हुनेछ। अनि तपाईहरूले नयाँ कामको थालनी गर्दाखेरि चाहिँ उत्तर दिशातिरबाट गर्न सक्नुहुन्छ। अनि तपाईहरूले चाहिँ आजको दिनमा विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि पठन पाठनको क्षेत्र तपाईहरूका लागि सकारात्मक देखिएको छ। गृहिणी वर्गलाई पनि नराम्रो समय होइन। शुभ अङ्क 7 अङ्क रहनेछ। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। सहयोगी राशि आजको कन्या राशि, इष्ट देवता उमा भगवती। कार्यसिद्धि मन्त्र ओम उमायै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
तपाईहरू जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त, के गर्दा राम्रो हुन्छ, पूरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा रोग ऋण शत्रुका घरमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभ भन्ने ग्रह गोचरको फल हजुरहरूलाई प्राप्ति हुँदैछ। आज काम गर्दाखेरि तपाईहरूले लगनशील भइरहँदाखेरि विभिन्न उपलब्धिहरू हासिल गर्न सक्नुहुनेछ। जस्तै आर्थिक क्षेत्रलाई सुधार गर्न सक्नुहुनेछ। तपाईहरूले चाहिँ सामाजिक क्षेत्रलाई सुधार गर्न सक्ने समय रहेको छ। यानि कि तपाईहरू सामाजिक अभियन्ताका रूपमा रहेर कुनै पनि कामहरू गर्दै हुनुहुन्थ्यो भने आफूले हाँके ताकेका कामधन्दाबाट लाभ लिन सक्ने समय रहेको छ। र तपाईहरूले व्यावहारिक पाटोलाई पनि सुधार गर्न सक्नुहुनेछ। आफू इमान्दार बनेर व्यावहारिक कुनै न कुनै क्षेत्रहरूमा जस्तै तपाईहरूका चाहिँ व्यवहारहरू बिग्रिएका थिए अथवा काहीँ न काहीँ घर परिवारका सदस्यहरूमा चाहिँ किचलो उत्पन्न भइरहेको थियो, त्यसलाई सुधार गर्न चाहनुहुन्छ भने पनि आजको समय राम्रो हो। तर आजको दिनमा आफैले मात्र बोल्ने काम अनि आफै मात्र अग्रसर रहने काम चाहिँ नगर्नुहोला। दोस्रो व्यक्तिलाई अग्रसर बनाउन सक्नुहुन्छ। तपाईको जो नजिकका व्यक्तिहरू छन् उनीहरूलाई अगाडि सारेर काम गर्न सक्नुहुन्छ। नभए कुनै पनि झैझगडा, विवाद, तर्क वितर्कमा आफू पर्न सक्ने समय पनि रहेको छ। अथवा यस्तामा चाहिँ रहेर तपाईहरुले चाहिँ निर्णय दिन बाध्य हुनुपर्ने अवस्थाहरू पनि आउन सक्दछ। आज दिन छिपिँदै जाँदा आर्थिक र शारीरिक शक्तिमा पनि वृद्धि हुन सक्ने समय रहेको छ। तर अब यस्तो राम्रो हुँदा हुँदै पनि बेलुकातिर चाहिँ केही छटपटी र असन्तुष्टिपन तपाईहरुमा रहन सक्ने समय पनि रहेको छ। आज स्वास्थ्यमा देखिएका केही समस्याहरूमा सुधार आउने समय रहेको हो, तर त्यसका लागि तपाईहरुले आहार विहार र खानपानमा सतर्क भने रहनुपर्ने हुन्छ। राम्रो रहेछ भनेर आफूले चाहिँ जस्तो पायो त्यस्तै खाइन्छ अनि तपाईहरुले चाहिँ आफूले हेलचेक नै गरिन्छ भने चाहिँ अलि फेरि समस्यामा पर्न सकिन्छ। आज तपाईहरुले रोकेर बसेका कुनै पनि कामहरू थिए, पहिलेदेखि चाहिँ तपाईहरुको कामहरू बनिरहेको थिएन, त्यसलाई अगाडि बढाउन चाहनुहुन्छ भने पनि दिन चाहिँ केही हदसम्म सकारात्मक देखिएको छ। तपाईहरुका शत्रुहरू कमजोर रहन सक्ने समय देखिएको हो। आज तपाईहरुले फसेका रकमहरूलाई उठाउने प्रयत्न गरे राम्रो हुनेछ। आज तपाईहरुले सेतो रङको धेरै प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरुबाट रिसाइरहेका व्यक्तिहरू पनि तपाईहरुप्रति आकर्षित हुन सक्ने सम्भावना रहन्छ। तपाईहरुले यस्तो रङको प्रयोग गरेर कतै चाहिँ इन्टरभ्यू दिन जानुहुन्छ अथवा कहीँ परीक्षा लेख्न जानुहुन्छ अथवा केही राम्रा कामहरू बनाउनका लागि निस्कनुहुन्छ भने तपाईहरुप्रति अरूले हेर्ने दृष्टिकोणमा फरक आउनेछ अथवा राम्रो दृष्टिकोणले अरूले हेर्नेछन् र तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावना ज्यादा रहन्छ। तपाईहरुले चाहिँ दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशातिरबाट गर्नु राम्रो हुन्छ। होइन तपाईहरुले नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने चाहिँ उत्तर दिशातिरबाट गर्न राम्रो हुन्छ। यो कुरालाई तपाईहरुले पनि विचार पुर्याउनुहोला। आज कतै टाढाका यात्राहरूमा निस्कँदै हुनुहुन्छ भने तपाईहरुका लागि नराम्रो समय छैन। आज तपाईहरुको शरीरमा पनि बल उत्पन्न हुन सक्ने, जोस र जाँगर बन्न सक्ने समय भएका कारणले गर्दा छात्र छात्रा विद्यार्थी वर्गले पनि मेहनतको फल प्राप्त गर्न सक्ने समय देखिएको छ। प्रेमी प्रेमिकाले अलिकति रिस रागमा कन्ट्रोल गर्नुहोला। तपाईहरुका लागि पनि दिन ठिकैको मान्न सकिन्छ। राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सरकारी क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने पनि आफ्नो मेहनतको फल प्राप्त गर्न सक्ने समय हो। तपाईहरुले त्यति साह्रो आत्तिहाल्नुपर्ने समय चाहिँ होइन। आजको दिनमा तपाईहरुको शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, सहयोगी राशि तुला राशि, इष्ट देवता वटुक भैरव देवता, कार्यसिद्धि मन्त्र ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काम कार्यमा अघि बढे तपाईहरुलाई राम्रो हुन्छ। भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
तपाईहरू जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहन्छ, के गर्दा शुभ हुन्छ त पूरा चर्चा हुनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य नाशः भन्ने फल गोचरको फल तपाईहरुलाई मिल्दैछ, किनकि कृष्ण पक्षको चन्द्रमा छ। आज तपाईहरुले अलि बढी ज्यादा बलभन्दा बुद्धिको उपयोग गरेर काम गर्नुभयो भने मात्र राम्रो हुनेछ। आजको चिन्तनले थोर बहुत काम गर्नेछ। आज तपाईहरुले चाहिँ कुनै पनि निर्णय अरूलाई दिनु पूर्व अथवा योजना बनाउनु पूर्व 5-10 पल्ट सोच्नु भयो भने अथवा आफूले कोही जान्ने व्यक्ति भेट्नु भएको छ र उहाँहरूबाट सल्लाह लिनुहुन्छ भने तपाईहरूलाई भोलिका दिन उदीमा पनि राम्रो हुनेछ र आज पनि तपाईहरूलाई केही हदसम्म राम्रो हुनेछ। होइन मनमानी हिसाबले मात्र आफू अगाडि बढ्नुहुन्छ भने चाहिँ फेरि समस्यामा पर्न सकिन्छ। भाइ बहिनी वा सन्ततिका समस्यामा तपाईहरू केन्द्रित हुनुपर्ने समय रहेको छ। अभिभावक वर्ग हुनुहुन्छ भने छोराछोरी आदिको शिक्षा दीक्षाका लागि तपाईहरू अलि बढी ज्यादा चिन्तित हुन सक्ने समय पनि रहेको छ। सन्ततिका लागि केही धनराशि खर्च हुने सम्भावना पनि आजको दिनमा देखिएको छ। पारिवारिक वातावरण तपाईहरूले अनुकूल बनाउनका लागि आफूले कम्ती बोल्ने यो काम गर्नुपर्ने हुन्छ। आज अरूलाई जान्ने हुनका लागि आफूले छोडिदिने, आफूले अलिकति कम बोलेर अथवा आफू अलिकति ब्याक सरेर अरूलाई अगाडि सारेर काम गर्नुपर्छ। तपाईहरूले यसो गर्नुहुन्छ भने राम्रो हुनेछ। आर्थिक मामिलामा त्यति राम्रो समय तपाईहरूका लागि हो भन्न मिल्दैन आजको दिनमा, त्यसैले तपाईहरूले नआत्तिनुहोला। आज धैर्यवान बनेर दैनिक आफूले गरेका कामहरूमा नै तपाईहरू खट्ने प्रयत्न गर्नुहोला। कुनै पनि नयाँ कामको थालनी भर्सक आजको दिनमा नगर्नुहोला। तपाईहरूले पुरानै काम कार्यमा अगाडि बढ्दै हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि भने तपाईहरूलाई पनि नराम्रो समय होइन, तर आज कोही व्यक्तिहरूले तपाईहरूका छेउमा आएर चिप्लो घस्दछ र केही तपाईहरूबाट चाहिँ चाहन्छ भने तपाईहरूले अलिकति सचेत रहनुपर्छ यस्ता कुराहरूमा। छिटो तपाईहरूलाई अरूले फसाउन सक्ने समय पनि हो आज। आज बौद्धिक र सृजनात्मक क्षमतामा केही ह्रास आएको अनुभूति तपाईहरूमा हुन सक्ने समय रहेको छ। पठन पाठन र ज्ञानगुणका क्षेत्रमा सक्रियता बढाउनु पर्ने समय हजुरहरूका लागि देखिएको छ। आज राम रमाइलो भेटघाटका लागि तपाईहरूको मन आकर्षित हुन सक्ने समय रहेको छ। आज राम्रै लगाउँ मिठै खाउँ भन्ने यो सोच विचार हजुरहरूमा आउनेछ। आज तपाईहरूले अलिकति शुभचिन्तकहरूका सल्लाह र सुझावलाई वास्ता गर्नुपर्ने समय पनि रहेको छ। आज व्यावहारिक पाटोलाई सुधार गर्ने प्रयत्न गर्नुपर्ने हुन्छ। दैनिक बन्द व्यापार पेसा व्यवसाय आदिमा तपाईहरूले अलि बढी ज्यादा सक्रिय भएर खट्नुपर्ने समय पनि रहेको छ। आज तपाईहरूले केही भौतिक सम्पत्ति अथवा उपहारहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज गाढा हरियो रङको प्रयोग गर्नुपर्ने हुन्छ। यसो गर्नुभयो भने विभिन्न अशुभतामा कमी आउनेछ। तपाईहरूलाई धेरै ठुलो घाटा लाग्ने थियो, समस्या हुने थियो भने पनि त्यसबाट हजुरहरू बच्न सक्नुहुनेछ। आज दैनिक कामको सुरुवात गर्दा पूर्व दिशातिरबाट गर्नुभयो भने तपाईहरूलाई राम्रो हुनेछ। आज धार्मिक क्षेत्रमा अलि बढी ज्यादा रुचि राख्नुपर्ने समय पनि तपाईहरूका लागि देखिएको छ। आज कृषि क्षेत्रमा रहने महानुभावहरूका लागि नराम्रो समय होइन, तर तपाईहरूले चोटपटक आदिबाट बच्नुपर्छ भन्ने समय रहेको छ। आज गृहिणी वर्गले घरायसी काममा अलि बढी ज्यादा व्यस्त रहनुपर्ने समय पनि रहेको हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ गाढा हरियो, शुभ दिशा पूर्व। सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम महालक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
लियो सिंह राशि,
तपाईहरू जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पूरा चर्चा हुनेछ। के गर्दा शुभ हुन्छ श्रवण गर्दै अघि बढ्नुहोला। आज हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने गोचरको फल मिल्दैछ। आजको दिनमा तपाईहरूले सवारी साधन आदिको प्रयोग गर्दा अलि होस पुर्याउनु पर्ने समय रहेको छ। काममा विविध चुनौतीको सामना गर्नुपर्ने समय रहेको हो। यता घरैमा बस्नेले समेत सरलताको अनुभूति गर्न सक्ने समय रहेको छ। यानि कि तपाईहरूले घरभित्रका कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि त्यस्तो साह्रो खराब समय होइन काम गर्नको लागि चाहिँ, तर तपाईहरूले काम गर्दै जाँदाखेरि अरूले चाहिँ अलिकति काहीँ न काहीँ वचन चाहिँ लगाउँछन् है भन्ने खालको समय चाहिँ देखिएको छ। आज सानातिना पारिवारिक समस्यामा रुमल्लिनु पर्ने समय पनि तपाईहरूका लागि देखिएको हो। काम समयमा फत्ते भए तापनि अर्को कुनै न कुनै समस्याहरू आउन सक्ने सम्भावना रहन्छ। यसको मतलब यो कुरो बुझ्नु पर्यो। आज शरीरमा थकानको अनुभूति हुन सक्ने समय रहेको छ। घर परिवार र पारिवारिक सुख अनि मान्यजनको सेवा शुश्रूषामा समय व्यतीत हुन सक्ने समय रहेको छ। आज तपाईहरू परदेशमा बसेर काम धन्दा गर्दै हुनुहुन्छ भने अथवा तपाईहरू घर परिवारका सदस्यहरूबाट अलिकति दूर रहेर दैनिक काममा खट्दै हुनुहुन्छ भने आफूले गरेका काम धन्दाबाट अथवा आफूले गरेका व्यवसायबाट लाभ लिन सक्ने समय देखिएको छ। उसो त आज कृषि क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ, हजुरहरू कृषक वर्ग हुनुहुन्छ अथवा कृषिजन्य उत्पादित कुनै पनि वस्तुहरूको बन्द व्यापार गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि खासै खराब समय होइन। आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्ने समय अहिलेको समय र परिस्थिति अनुसार तपाईहरुले प्राप्त गर्न सक्ने अथवा ती फलहरू तपाईहरुले चाहिँ हात लगाउन सक्ने यस्तो समय रहेको हो र तपाईहरुलाई केही अवसरहरू पनि आउन सक्ने समय रहेको छ। आज अध्ययन तथा अध्यापनका क्षेत्रमा सफलता प्राप्त गर्नका लागि अलि बढी मेहनत गर्नुपर्ने समय देखिएको छ। आज आमा अथवा आफन्त आदिबाट भने जस्तो सल्लाह र सुझाव पाइने हुनाले सुधारात्मक काम गर्न सहयोग हुनेछ। आज तपाईहरूले माताको स्वास्थ्यमा चाहिँ अलि विचार पुर्याउनु पर्छ है भन्ने समय पनि रहेको हो। आज पशुपालन व्यवसाय आदिका लागि नराम्रो समय होइन। चोपाय दोपाय आदिको चाहिँ पशुहरूको चाहिँ तपाईहरूले चाहिँ पालन गरेर व्यवसाय गर्दै हुनुहुन्छ अथवा कतै बेचबिखन आदि गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो समय मान्न सकिन्छ। आज सामाजिक काममा समय दिनुपर्ने दिन पनि रहेको छ। तपाईको कामदेखि सबैजना सामाजिक क्षेत्रमा चाहिँ खुसी रहन सक्ने समय पनि देखिएको छ। आज राजनीति सेवा गर्नेहरूका लागि अलिकति सर्वसाधारण व्यक्तिहरूसँग सन्तुलित व्यवहार गर्नुहोला। काम बिग्रने डरले तपाईहरूलाई सताउन सक्ने समय रहेको छ र मान सम्मानमा पनि राजनीतिक क्षेत्रमा चाहिँ केही कमी हुन सक्ने समय पनि रहेको छ। आजको दिनमा सवारी साधनको व्यापार व्यवसाय सुरु गर्दै हुनुहुन्छ भने अलि तपाईहरूले जान्ने बुझ्ने आदिको राय लिनुहोला। भर्सक आजको दिनमा नयाँ कामको थालनी त राम्रो हुँदै हुँदैन, पुरानै कामलाई निरन्तरता दिनु नै राम्रो हुनेछ। गाढा रातो रङको प्रयोग गरे तपाईहरूका अशुभतामा कमी आउँछ। दैनिक कामको सुरुवात गर्दा उत्तर दिशातिरबाट गरे राम्रो हुन्छ। आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा चाहिँ गृहिणी वर्गले घर परिवारका सदस्यहरूलाई सम्झाउनु पर्ने, बुझाउनु पर्ने यस्तो अवस्था देखिएको छ। आज शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो गाढा रङ तपाईहरूका लागि रहनेछ। आज शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि धनु, इष्ट देवता मनसा देवी, कार्य सिद्धि मन्त्र ओम मनसा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 40% रहनेछ।
भर्गो कन्या राशि,
तपाईहरू जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय कस्तो रहला त पूरा चर्चा हुनेछ। के गर्दा राम्रो हुन्छ श्रवण गर्दै अघि बढ्नुहोला। आज हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। कृष्ण पक्षको चन्द्रमा छ। तृतीय स्थाने द्रव्य लाभ भन्ने ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अब यसरी हेर्दाखेरि उपहार पुरस्कार आदि प्राप्त हुन सक्ने समय तपाईहरूका लागि देखिएको हो। अथवा तपाईहरू कतै प्रतिस्पर्धामा हुनुहुन्छ, कतै परीक्षा आदिमा भाग लिँदै हुनुहुन्छ भने यो फल तपाईहरूलाई मिल्न सक्दछ। अन्यथा तपाईहरूले चाहिँ आफूले गरेका काम धन्दा आदिबाट लाभ लिन सक्ने समय रहेको छ। धार्मिक अथवा सामाजिक काममा तपाईहरूको सक्रियता बढ्न सक्ने समय रहेको छ। परोपकारका क्षेत्रमा समय र धन खर्च गर्ने समय तपाईहरूका लागि आएको छ। तपाईहरूले चाहिँ कुनै पनि सामाजिक काममा ध्यान केन्द्रित गर्नुपर्ने समय पनि रहेको छ। मान सम्मान प्राप्त हुन सक्ने समय पनि रहेको छ। राज्य पक्ष आदिसँग मिलेर तपाईहरूले केही काम गर्दै हुनुहुन्छ भने राम्रो समय तपाईहरूका लागि देखिएको छ। अथवा त्यताबाट केही अवसरहरू मिल्न सक्ने समय पनि रहेको छ। आज तपाईहरूले सामाजिक काममा दौडधुप गर्दै गर्दाखेरि दोस्रो व्यक्तिको मन जित्न सक्ने समय पनि रहेको छ। तपाईहरूका आलोचकहरू बढिरहेका थिए भने दुई चार जना मात्रैले भए पनि तपाईहरूलाई केही न केही साथ र सहयोग सपोर्ट गर्दै अघि बढ्छन् भन्ने खालको समय हो। यसको मतलब आज मन अध्यात्म र दर्शनतर्फ आकर्षित बन्न सक्ने समय पनि देखिएको छ। साथीभाइ र बन्धु बान्धवले तपाईहरूलाई सहयोग गर्न सक्ने समय पनि रहेको छ। कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने हजुरहरूका लागि नराम्रो समय होइन। तपाईहरूले लामो दूरीको यात्रामा निस्कँदै हुनुहुन्छ अथवा कतै प्रवास क्षेत्रमा जानका लागि योजना बनाउनु भएको छ भने पनि आजको समय सकारात्मक देखिएको छ। आज पारिवारिक असमझदारीहरू पनि क्रमशः हटेर जान्छ। विभिन्न कठिनाईहरू उत्पन्न भइरहेका थिए, काममा विभिन्न बाधाहरू आइरहेका थिए भने ती बाधाहरू केही न्यून हुन सक्ने समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले आफ्नो व्यावहारिक पाटोलाई पनि सुधार गर्न सक्ने समय भने देखिएको छ। काम गर्दै जाँदा अलिअलि चुनौतीहरू, अलिअलि समस्याहरू आउला। समयमा भनेकै आफूले चाहिँ कुनै पनि कामहरूमा अगाडि बढिरहँदाखेरि काहीँ न काहीँ बीचमा बाधा अवरोधहरू आउला, त्यसमा तपाईहरू नआत्तिनु होला। आफू निरन्तर खटिरहनु भयो भने अन्तिममा गएर तपाईहरू सफल बन्न सक्नुहुन्छ। कतै विवादित विषयहरूमा तपाईहरू रुमल्लिरहनु भएको छ भने पनि आफ्नो जित हुन सक्ने समय चाहिँ रहेको छ। स्वास्थ्यमा देखिएका केही समस्याहरूमा सुधार आउन सक्ने समय पनि देखिएको छ। अट, हिम्मत र पराक्रममा पनि वृद्धि हुन सक्ने दिन तपाईहरूका लागि देखिएको हो। निलो रङको धेरैभन्दा धेरै हजुरहरूले प्रयोग गर्नुभयो भने राम्रो हुनेछ र दैनिक कामको सुरुवात गर्दा पश्चिम दिशातिरबाट हजुरहरूले गर्न सक्नुहुनेछ। यसो गर्नुभयो भने हजुरहरू जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ हजुरहरूका लागि राम्रो हुनेछ। विषय अब हजुरहरू चाहिँ विद्यार्थी वर्ग हुनुहुन्छ, जस्तै हजुरहरूले चाहिँ पठन पाठन आदिका क्षेत्रमा अघि बढ्दै हुनुहुन्छ, केही नयाँ ज्ञान लिनका लागि अथवा खोज अनुसन्धान आदिका क्षेत्रका कुनै पनि ठाउँहरूमा तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ भने हजुरहरूका लागि राम्रो समय मान्न सकिन्छ। विशेष हजुरहरूले आफ्नो शरीरमा केही न केही एनर्जी बढेको महसुस गर्नुहुनेछ। तपाईँहरूमाथि आत्मबल र हिम्मत पनि बढ्दै जान्छ। हजुरहरू प्रवास क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि राम्रो समय मान्न सकिन्छ। हजुरहरूले चाहिँ कहीँ न कहीँ खेलकुद क्षेत्रमा सक्रिय रहने व्यक्ति हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको हो। कृषि क्षेत्र पनि राम्रो छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो, शुभ दिशा पश्चिम। सहयोगी राशि मकर, इष्ट देवता सूर्य देवता, कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि,
तपाईहरू जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन, आजको समय कस्तो रहला, के गर्दा दिन शुभ रहला, पूरा चर्चा हुनेछ। आज हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। आज कृष्ण पक्षको चन्द्रमा भएका कारणले गर्दा तपाईहरूले बोल्दा होस पुर्याएर बोल्नुहोला। नोकरी र व्यावसायिक क्षेत्रमा तपाईको बोलीको प्रतिकूल अर्थ लाग्न सक्ने समय रहेको छ। आफूले अरूका लागि राम्रो चिताए तापनि, आफूले अरूका लागि राम्रो सोचेर बोले तापनि अरूले चाहिँ तपाईहरूलाई नै गलत देखाउन सक्ने दिन रहेको छ। उमङ्ग, जोस र जाँगरलाई संयम भई प्रयोग गर्नु श्रेयस्कर रहनेछ। आफूसँग भएको ज्ञान, आफूसँग भएको शक्ति सही क्षेत्रमा लगाउने प्रयत्न गर्नु राम्रो हुनेछ। दैनिक कारोबारबाट तपाईहरूले सोचे जस्तो फाइदा लिन अलिक गाह्रो पर्छ है भन्ने समय पनि रहेको छ। कुनै पनि तपाईहरूले पेसा व्यवसायमा अगाडि बढ्दा साझेदारी हिसाबमा काम गर्दै हुनुहुन्छ भने सहयोगी आदिको तपाईहरूले साथ पूर्ण रूपमा प्राप्त गर्न अलि सक्नुहुन्न भन्ने खालको समय हो। आज तपाईहरूले कुटुम्ब पक्षका कुनै पनि काममा साथ दिनुपर्ने, उनीहरूलाई सघाउनु पर्ने समय रहेको छ। आज त्यसै त्यसै आफू व्यस्त भएर दिन व्यतीत हुन सक्ने समय रहेको छ। श्रमिक वर्ग हुनुहुन्छ भने श्रम ज्यादा गर्नुपर्ने समय हजुरहरूका लागि देखिएको छ। कुनै पनि काममा खटिरहँदाखेरि केही चुनौतीहरू आउन सक्छ। अब यसो भनिरहँदा फेरि आत्तिहाल्ने, डराइहाल्ने अनि काम गर्न छोड्ने यस्तो काम चाहिँ नगर्नुहोला। आज तपाईहरूले गीत सङ्गीत आदिका क्षेत्रमा समय खर्चाउँदै हुनुहुन्छ भने तपाईहरूले लाभ लिन सक्नुहुनेछ। आज तपाईहरूले आफूसँग भएको धनको सही प्रयोग गर्ने प्रयत्न गर्नुहोला। धेरै ठुल्ठुलो तपाईहरूले धनराशि कसैलाई ऋण स्वरूप दिँदै हुनुहुन्छ भने आज घरका कोही दोस्रो व्यक्तिको हातबाट दिनु धेरै राम्रो हुनेछ। आज तपाईहरूले चाहिँ माया प्रेममा आत्मीयता बढाउनका लागि अलिक कम बोल्नुपर्छ, अरूको भावना बुझेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय देखिएको छ। स्वादिष्ट भोजन ग्रहण गर्ने केही अवसरहरू तपाईहरूलाई प्राप्त हुन सक्ने समय पनि रहेको छ। खानपिनसँग सम्बन्धित व्यवसायबाट सामान्य तपाईहरूले लाभ लिन सक्ने समय पनि रहेको छ। तपाईहरू यस क्षेत्रमा हुनुहुन्छ भने चाहिँ धेरै ठुलो घाटा लाग्न सक्ने दिन पनि तपाईहरूका लागि फेरि होइन। आज हलुका ध्वासे रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अगाडि बढ्ने महानुभावहरूका लागि केही हदसम्म राम्रो हुन्छ। तपाईहरुलाई धेरै ठुलो समस्या पर्ने थियो भने पनि ती समस्याहरूबाट बच्न सक्नुहुनेछ। आज दैनिक कामको सुरुवात गर्दा दक्षिण दिशातिरबाट गर्नुभयो भने धेरै राम्रो हुन्छ। आज भर्सक नयाँ कामको थालनी गर्ने अनि नयाँ चिज वस्तुहरू किन्ने काम चाहिँ नगरेको राम्रो हुन्छ। नभए आज तपाईहरुले किन्दै गर्दा त केही खुसी मिल्ला, तर भोलिका दिनहुँदीमा तपाईहरू कहीँ न कहीँ पछुताउन सक्ने सम्भावना रहनेछ। छात्र छात्रा विद्यार्थी वर्गले आज कडाभन्दा कडा मेहनत गर्नुपर्ने समय रहेको छ। आफूले सोचेको सफलता प्राप्त गर्नका लागि तपाईहरूले अग्रज महानुभावहरूको आशीर्वाद लिन धेरै जरुरी छ। आज तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले अरूका लागि बढी सहयोग गरिरहँदाखेरि पनि कहीँ न कहीँ आलोचनाको शिकार बन्नुपर्ने समय हो। प्रवास क्षेत्रमा रहने महानुभावहरूलाई दैनिक कामबाट सामान्य लाभ मिल्न सक्ने समय भए पनि धन रुपियाँ पैसाहरू कतै लगाउँदै हुनुहुन्छ भने तपाईहरूले पनि होस पुर्याउनुहोला। खेलकुद क्षेत्र तपाईहरूका लागि सामान्य राम्रो देखिएको छ। आज धार्मिक क्षेत्रमा अलि बढी ज्यादा रुचि बढाए राम्रो हुन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हलुका ध्वासे, शुभ दिशा दक्षिण। सहयोगी राशि कुम्भ राशि, इष्ट देवता नाग देवता, कार्यसिद्धि मन्त्र ओम नवनागाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
तपाईहरू जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पूरा चर्चा हुनेछ। के गर्दा दिन शुभ हुन्छ श्रवण गर्नुहोला। आज हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। कृष्ण पक्षको चन्द्रमा छ। अन्न लाभ भन्ने गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आफ्नो क्षमता प्रदर्शन गरेर नाम दाम दुवै कमाउन सक्ने समय हजुरहरूका लागि देखिएको छ। मनोरञ्जनात्मक क्रियाकलापमा तपाईहरू सहभागी बन्न सक्ने समय रहेको छ। आज तपाईहरूले चाहिँ झिना मसिना अथवा कुनै पनि समस्यामा परिहाल्ने खालका कामहरूबाट बचेर अघि बढ्नु पर्ने समय पनि रहेको छ। हुन त सासानो काममा जुन फाइदा हुने कामहरू थियो पहिलेदेखि ती काममा खटिरहनु भएको थियो भने त्यसबाट भने तपाईहरूलाई नराम्रो हुँदैन। आज पेसा व्यवसाय आदिका क्षेत्रमा केही प्रभाव पर्न सक्ने समय रहेको छ, तर नराम्रो प्रभाव पर्दैन। तपाईहरूलाई अरूले केही न केही साथ दिनेछन्, अरूले केही सहयोग गर्न सक्दछन् भन्ने समय रहेको छ। आज मन उत्सुक र आशावादी बन्न सक्ने दिन पनि हजुरहरूका लागि देखिएको छ। आज महत्वाकांक्षा र इच्छा तपाईहरूमा जाग्न सक्ने समय पनि रहेको हो। तपाईहरूले आफ्नो इच्छा पूर्ण गर्नका लागि अलिकति लगनशील रहनुपर्ने समय पनि रहेको छ। मेहनत गर्ने महानुभावहरूका लागि राम्रो समय आज मान्न सकिन्छ। तपाईहरूले अन्न फलफूल आदिका बन्द व्यापारहरू गर्दै हुनुहुन्छ भने पनि लाभ लिन सक्ने समय देखिएको हो। हजुरहरू प्रवास क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। अथवा वैदेशिक कुनै पनि कामहरू पहिलेदेखि अड्किरहेका थिए, ती कामहरू बनाउनका लागि तपाईहरूले मेहनत गर्दै हुनुहुन्छ भने केही हदसम्म आजको दिन बलियो चाहिँ मान्न सकिन्छ। तपाईहरूले नाम दाम दुवै कमाउन सक्ने समय पनि रहेको छ। समाज सेवा गर्ने महानुभावहरूका लागि मान सम्मानमा वृद्धि हुन सक्ने समय रहेको छ। आज घर परिवारका सदस्यहरूसँग तपाईहरूले राम रमाइलो गर्न सक्ने समय पनि देखिएको छ। मिष्ठान्न स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुन सक्ने समय पनि रहेको छ। अथवा तपाईहरूमा पनि केही राम्रै लगाउँ राम्रै खाउँ आजको दिनमा भन्ने सोच विचार आउन सक्ने समय रहेको छ। आज आँटेका हाँकेका ताकेका काममा घर परिवारका सदस्यहरूले पनि साथ र सहयोग दिने समय रहेको छ। जुझारू कार्यशैलीले लक्ष्य वा गन्तव्य पहिल्याउन तपाईहरूलाई सहज हुन सक्ने समय पनि रहेको छ। आज अध्ययन तथा अध्यापनका क्षेत्रमा छात्र छात्रा विद्यार्थी वर्ग आदिले केही मात्रामा लाभ लिन सक्ने समय पनि रहेको छ। अथवा आफूले गरेको मेहनत अनुसारको फल हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूले अझ पहेँलो रङको प्रयोग गर्नुभयो भने तपाईहरूमा जोस र जागरमा वृद्धि हुनेछ र कन्फिडेन्ट पावरमा पनि वृद्धि हुँदै जाने भएका कारणले गर्दा तपाईहरूलाई राम्रो हुन्छ। तपाईहरूले कुनै न कुनै दैनिक काममा अगाडि बढिरहँदा पूर्व दिशातिरबाट आफूले कामको सुरुवात गर्न सक्नुहुन्छ। नयाँ कामको थालनी हो भने उत्तर दिशातिरबाट गर्न सक्नुहुन्छ। आजको दिनमा तपाईहरूले चाहिँ केही नयाँ योजनाहरू बनाउँदै हुनुहुन्छ अथवा नयाँ काम गर्ने सोच विचार बनाउनु भएको छ भने पनि त्यस्तो साह्रो खराब समय तपाईहरूका लागि भन्न मिल्दैन। अलिकति जानकार, जान्ने बुझ्ने आदिको राय लिनुभयो भने अझ राम्रो हुनेछ। सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ अथवा श्रमिक वर्ग हुनुहुन्छ, श्रम गर्दै हुनुहुन्छ भने पनि तपाईहरूका लागि राम्रो समय मान्न सकिन्छ। आज तपाईहरूले आफ्नो शरीरमा केही न केही जागर उत्पन्न गराउनका लागि खानपानमा पनि सुधार गर्नुभयो भने अझ राम्रो हुन्छ। खेलकुद क्षेत्र पनि तपाईहरूका लागि राम्रो हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। सहयोगी राशि मीन राशि, इष्ट देवता वायु देवता, कार्यसिद्धि मन्त्र ओम वायवे नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
तपाईहरू जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पूरा चर्चा हुनेछ। के गर्दा राम्रो हुन्छ श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा वैदेशिक क्षेत्रमा खर्चको घरमा कृष्ण पक्षको चन्द्रमा ग्रह रहिरहेको अवस्था हो। आज द्वादश स्थाने रुजम धननाश भन्ने ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अब यसरी हेर्दा आज खर्च वर्चमा निकै कन्ट्रोल गर्नुपर्ने समय हजुरहरूका लागि देखिएको छ। रमाइलो र सार्थक यात्राको योग पनि तपाईहरूका लागि देख्न चाहिँ देखिएको हो। तर यात्रा त रमाइलो हुँदा हुँदै तपाईहरूका चाहिँ केही चिजवस्तुहरू हराउन सक्ने, अलिकति तपाईहरूको चाहिँ यात्राका क्रममा होस गुम्न सक्ने यस्ता स्थितिहरू पनि देखिएको छ। त्यसैले आजको दिनमा अलिकति सचेत चाहिँ रहनै पर्छ है भन्ने समय पनि हो। शुभ कार्य वा दान पुण्यमा मन आकर्षित हुन सक्ने दिन पनि हजुरहरूका लागि देखिएको छ। अप्ठ्यारामा परेका व्यक्तिहरूलाई सहयोग गर्दा तपाईहरूलाई राम्रो हुन्छ। उनीहरूको आशीर्वादले पनि तपाईहरूको अशुभतामा न्यूनीकरण हुन्छ र त्यस्ता क्षेत्रहरूमा तपाईहरूको सामान्य धन खर्च हुन सक्ने समय पनि रहेको छ। आज तपाईहरूले चाहिँ अलिकति बिहानको समयमा सकारात्मक सोच विचार राखेर काममा अगाडि बढे राम्रो हुनेछ। तपाईहरूले चाहिँ शरीरमा स्फूर्तिपना, उत्साह र उमङ्गमा केही कमी भएको महसुस पनि गर्नुहुनेछ। काम गर्दै जाँदाखेरि काहीँ न काहीँ बाधा अडचनहरू अलि बढी ज्यादा आउने अनि गर्दै भन्दै आइरहेका कामहरू रोकिन सक्ने यस्ता स्थितिहरू पनि तपाईहरूका लागि देखिएका छन्। आज तपाईहरूले यसो भनिरहँदा फेरि नआत्तिनुहोला। तपाईहरूले केही न केही उपाय गर्नुभयो भने राम्रो हुन्छ। आज छर छिमेकी वा साथी भाइ आदिलाई आफूले उनीहरूको काममा सहयोग गर्नुपर्ने, आफ्नो काम छोडेर उनीहरूको काममा लाग्नुपर्ने अवस्था पनि आउन सक्दछ। हजुरहरू कतै प्रवास क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, वैदेशिक क्षेत्रमै हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो हुन सक्ने समय रहेको छ। आज तपाईहरूले आर्थिक कारोबार गर्दा अलि होस पुर्याउनुपर्छ। तपाईहरूले कसैलाई धेरै ठुल्ठुलो ऋणहरू दिँदै हुनुहुन्छ भने सचेत रहनु भएन भने फेरि ती दिएको पैसाहरूलाई फेरि प्राप्त गर्नका लागि गाह्रो पर्न सक्छ। तपाईहरूले स्वास्थ्यमा विचार पुर्याउनुहोला। त्यसका लागि तपाईहरूले खानपानमा सुधार गर्नुपर्छ। धेरै पिरो, धेरै चिल्लो चिजहरू तपाईहरूले खानु हुँदैन। आज नभए चाहिँ फेरि उपचार खर्चमा वृद्धि नहोला भन्न सकिन्न। तपाईहरूले आज हल्का रातो रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने धेरै ठुल्ठुलो समस्या आइपर्ने थियो अथवा धेरै ठुल्ठुलो घाटा हुने थियो भने त्यसबाट बच्न सकिन्छ। सामान्य तपाईहरूको खर्चहरू भएर पनि ती योगहरू टर्दिन सक्दछन्। आज तपाईहरूले दैनिक कामको सुरुवात गर्दा उत्तर दिशातिरबाट गर्नुहोला। आज नयाँ कामको थालनी चाहिँ हजुरहरूका लागि राम्रो हुँदैन। कुनै पनि ठुल्ठुला तपाईहरूले आजसम्म नकिनेका चिजवस्तुहरू, नयाँ चिजवस्तुहरू किन्दै हुनुहुन्छ जसमा धेरै धनराशिहरू खर्च हुँदैछ भने आज नकिनेको राम्रो हुन्छ। केही दिन केही समय पर्खिएर अलिकति शुभ दिनमा तपाईहरू अघि बढ्नु भयो भने तपाईहरूलाई राम्रो हुन्छ। नभए तपाईहरूले किनिन्जेल त अलिकति खुसी मिल्ला अनि भोलि पर्सि हुँदीका दिनमा ठक्क किन किनेछु भन्ने तपाईहरुमा यो ग्लानि भाव उत्पन्न हुन सक्ने सम्भावना ज्यादा रहन्छ, जस कारणले तपाईहरुलाई राम्रो गर्दैन। त्यसैले तपाईहरुले जान्ने बुझ्ने आदिको सल्लाह लिएर अगाडि बढ्नु धेरै राम्रो हुनेछ। विद्यार्थी वर्गले आफ्नै कारणले पठन पाठन बिगार्न सक्ने सम्भावना रहन्छ, ज्यादा हेलचेक्र्याइँ हुन सक्ने स्थितिहरू रहन्छ। त्यसैले आत्मबल र हिम्मत बढाउनुहोला। यसो भनिरहँदा फेरि आत्तिहाल्ने डराइहाल्ने गर्नुभयो भने झन बिग्रिन्छ। तपाईहरुले पनि रातो रङको प्रयोग गर्नुहोला। गुरुवर्ग आदिको अग्रज महानुभावहरूको आशीर्वाद ग्रहण गरेर अघि बढ्नुहोला अनि तपाईहरुलाई राम्रो हुनेछ। आज खेलकुद क्षेत्र भने सामान्य तपाईहरुका लागि सकारात्मक हो, तर फेरि सामान्य सकारात्मक भनेर धेरै हौसिने काम चाहिँ नगर्नुहोला। आज तपाईहरुको शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो, शुभ दिशा उत्तर, सहयोगी राशि मेष, इष्टदेवता कुबेर भगवान, कार्यसिद्धि मन्त्र ओम कुबेराय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 40% रहनेछ।
क्याप्रिकन मकर राशि,
तपाईहरू जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पूरा चर्चा हुनेछ। के गर्दा दिन शुभ हुन्छ श्रवण गर्दै अघि बढ्नुहोला। आज हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभ स्थानमा राज्य स्थानमा चन्द्रमा ग्रह रहने दिन हो। कृष्ण पक्षको चन्द्रमा छ। लाभ स्थाने विविध लाभम भन्ने गोचरको फल हजुरहरूलाई मिल्दैछ। अब यसरी हेर्दा आज तपाईहरूले हाँके ताकेका काम धन्दाबाट लाभ लिन सक्ने समय रहेको छ। बन्धु बान्धव दाजुभाइ आदिले तपाईका काम धन्दामा सहयोग पुर्याउन सक्दछन् भन्ने समय पनि रहेको छ। ज्ञान विज्ञान र चिन्तन मननमा समय बित्ने दिन देखिएको छ। आज समाज सेवा गर्दाखेरि साथीभाइ आदिको विचारलाई अनुसरण गर्दा हजुरहरूलाई लाभ मिल्न सक्ने समय रहेको छ। यसको मतलब समाजसेवी आदिलाई नराम्रो हुने समय होइन, तर अरूको विचारलाई आफूले केही न केही सम्मान दिनुपर्छ है भन्ने समय भने रहेको छ। आज तपाईहरूले चाहिँ धार्मिक क्षेत्रमा रुचि बढाउन सक्ने समय हो। आध्यात्मिक गतिविधिमा सहभागी बन्नुपर्ने समय पनि रहेको छ। त्यसबाट प्रशंसित हुने अवसर आफूलाई प्राप्त हुन सक्दछ। तपाईहरूले सम्मानित हुने कुनै पनि काम गर्नुहुन्छ भने अझ तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय देखिएको छ। साथीभाइ आदिले तपाईहरूलाई राम्रो सल्लाह दिनेछन्। सद्भावना प्राप्त तपाईहरूलाई हुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ दाजुभाइ आदिका कुनै पनि काममा सघाउनु पर्ने समय पनि देखिएको छ र उनीहरूले पनि तपाईहरूलाई राम्रो गर्छन् भन्ने हो। यसको मतलब आज तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर आफूले चाहिँ स्वदेशका लागि केही कामहरू गर्नुहुन्छ भने पनि तपाईहरूको चर्चा चुलिन सक्ने सम्भावना देखिएको छ। आज सवारी साधन अथवा कुनै पनि भौतिक सम्पत्तिहरू लाभ हुन सक्ने समय हो। हुन त आज तपाईहरूका लागि दिन सकारात्मक हो। उच्च आकांक्षा तपाईहरूमा रहन सक्दछ। तपाईहरूका इच्छा आकांक्षा र मनोकामनाहरू पूरा हुन सक्ने समय पनि रहेको छ। रोकिएका कामहरू तपाईहरूले बनाउन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ सरकारी धन अथवा पैतृक धन सम्पत्ति आदिको प्रयोग गरेर केही लाभहरू लिन सक्ने सम्भावना पनि देखिएको छ। अरूको हितका लागि काम गर्नुपर्छ। हजुरहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने अरूको हितका लागि काम गर्नुभयो भने हजुरहरूलाई धेरै राम्रो पनि हुनेछ। आज स्वार्थी व्यक्तिहरूबाट अलिकति बचेर तपाईहरूले काम गर्नुपर्ने समय पनि देखिएको छ। आज सुन्तले रङको धेरैभन्दा धेरै प्रयोग गर्दै आफूले काम कार्यमा अगाडि बढ्नुभयो भने धेरै ठुल्ठुला समस्याहरूबाट बच्न सकिन्छ। अनि हजुरहरूले दैनिक कामको सुरुवात गर्दा पश्चिम दिशातिरबाट गर्नुभयो भने धेरै राम्रो हुनेछ। आज गृहिणी वर्गले घरायसी कामधन्दा आदिमा चासो बढाउन सक्ने समय रहेको छ। तपाईहरूले गरेका काममा केही हदसम्म चाहिँ आजको दिनमा जस प्राप्त गर्न सक्ने समय हो। आज घर परिवारका सदस्यहरूलाई पनि तपाईहरूले सम्झाउन सक्ने समय रहेको छ। दम्पति बीचमा पनि केही हदसम्म चाहिँ सम्बन्धमा सुधार हुन सक्ने समय रहेको छ। प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि तपाईहरूलाई नराम्रो हुने समय होइन। आजको दिनमा एक अर्कालाई बुझेर अगाडि बढ्न सक्ने समय हजुरहरूका लागि देखिएको छ र दोस्रो व्यक्तिको कुरा तपाईहरूले सुन्नुपर्ने समय पनि देखिएको हो। आजको दिनमा तपाईहरूको शरीरमा ऊर्जा थपिन सक्ने, खेलकुद क्षेत्र पनि तपाईहरूका लागि सकारात्मक हुन सक्ने र वैदेशिक क्षेत्र पनि राम्रो हुन सक्ने समय देखिएको छ र कृषक वर्गका लागि पनि नराम्रो समय होइन।
शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। सहयोगी राशि वृष राशि, इष्ट देवता महाकाली देवी। कार्यसिद्धि मन्त्र ओम महाकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि,
तपाईहरू जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला, के गर्दा राम्रो हुन्छ, पूरा चर्चा हुनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज हजुरहरूको आफ्नो राशिबाट दशम भावमा चन्द्रमा ग्रह रहने दिन हो। कृष्ण पक्षको चन्द्रमा छ। दशम स्थाने सुखम भन्ने फल हजुरहरूलाई चन्द्रमा ग्रहले प्रदान गरिरहेको अवस्था हो। आज तपाईहरूले आर्थिक पक्षलाई मजबुत बनाउन सक्ने समय रहेको छ। आज चिन्तनमूलक काममा समय दिने फुर्सद पाउन सक्ने समय रहेको हो। माता पिता अनि अभिभावक वर्गसँगको सम्बन्धलाई पनि सुधार गर्न सक्नुहुनेछ। तपाईहरूले कुनै पनि काम गर्दै जाँदा अग्रज महानुभावहरूको सल्लाह र सुझाव अनुसार गर्नुभयो भने तपाईहरूलाई घाटा लाग्दैन। आजको दिनमा केही हदसम्म राम्रो हुन्छ, तर दुई वचन मात्रै भए पनि तपाईहरूले घरका अभिभावक वर्गको सुझावलाई मान्नुपर्ने हुन्छ। आज कर्मचारीले प्रशंसा प्राप्त गर्न सक्ने समय देखिएको छ भने घरायसी काममा दिलचस्पी बढ्न सक्ने समय रहेको छ। कर्म सिद्धिको समय हजुरहरूका लागि देखिएको हो। आफूले कर्म गरेर धर्म प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईहरूले व्यावसायिक क्षेत्रमा खटिरहँदा लाभ लिन सक्ने समय पनि देखिएको छ। सामाजिक सम्बन्धलाई तपाईहरूले सुधार गर्न सक्ने समय देखिएको छ। सामाजिक अभियन्ताका रूपमा रहेर तपाईहरूले केही कामहरू गर्नुहुन्छ भने लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय पनि देखिएको हो। आजको दिनमा जति तपाईहरूले धार्मिक क्षेत्रमा सक्रिय रहने व्यक्तिहरू हुनुहुन्छ तपाईहरूलाई राम्रो हुन सक्ने समय पनि देखिएको छ। तपाईहरूमा हिम्मत बढ्छ, आँट बढ्छ भन्ने समय रहेको छ। कन्फिडेन्ट पावर तपाईहरूमा केही हदसम्म बढ्ने भएकाले पनि तपाईहरूलाई राम्रो हुन सक्ने समय रहेको छ। आज तपाईहरूले आलोचनाको शिकार हुनुपर्ने समय भने होइन। अब यसो भनिरहँदा फेरि आफूले जस्तो पायो त्यस्तै कर्म गरेर अगाडि पनि बढ्नु हुँदैन। अरूको हितका लागि काम गर्नुपर्छ। हजुरहरू प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने घर परिवारका सदस्यहरूको यादले हजुरहरूलाई अलि पिरोल्न सक्ने समय हो। हजुरहरूको कार्यक्षेत्र बिग्रने समय चाहिँ होइन। तपाईहरूले कहीँ न कहीँ नजिकका मित्रहरूबाट प्रवास क्षेत्रमा पनि सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। प्रवास क्षेत्रमै बसेर हजुरहरूले अध्ययन गर्दै हुनुहुन्छ भने पनि हजुरहरूका लागि पनि नराम्रो समय होइन। आज तपाईहरूले मित्रवर्ग आदिबाट केही नयाँ ज्ञानहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज तपाईहरू स्वदेशमै रहेर दैनिक बन्द व्यापार आदिमा खटिरहनु भएको छ भने पनि कृषि क्षेत्रबाट पनि लाभ लिन सक्ने समय रहेको छ। आज तपाईहरूले खर्च वर्चमा भने अलिक कन्ट्रोल गर्नुपर्छ है। साथीभाइ आदिको उलामालामा लाग्न सक्ने समय चाहिँ रहेको छ। आज प्रेमी प्रेमिकाका बीचमा विश्वासको वातावरण कायम रहन सक्ने समय पनि नकार्न सकिँदैन। आज हरियो रङको हजुरहरूले प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरूमा भइपरि आउने विभिन्न समस्याहरूबाट बच्न सक्नुहुनेछ र अरूले हेर्ने दृष्टिकोणमा पनि केही न केही चेन्ज आउनेछ। हजुरहरूलाई राम्रो दृष्टिकोणले अरूले हेर्न सक्दछन्। यसरी अघि बढ्नुभयो भने आज दक्षिण दिशातिरबाट दैनिक काम कार्य आदिको थालनी गर्नुहुन्छ, सुरुवात गर्नुहुन्छ भने हजुरहरूका लागि राम्रो हुनेछ। कुनै पनि नयाँ कामको थालनी गर्दै हुनुहुन्छ, नयाँ चिजवस्तुहरू किन्दै हुनुहुन्छ भने पनि तपाईहरूका लागि खराब समय होइन, तर अलिकति शुभ समयको विचार गरेर अगाडि बढ्नुहोला। शुभ समयमा तपाईहरू अगाडि बढ्नुभयो भने तपाईहरूलाई शुभ नै हुन्छ। आज राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले मान सम्मान प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज जनताको सेवाबाट तपाईहरूलाई सन्तुष्टि मिल्न सक्ने समय पनि रहेको हो। गृहिणी वर्गले घरायसी कामधन्दा आदिमा दिलचस्पी बढाउन सक्ने समय रहेको छ र तपाईहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। र खेलकुद क्षेत्र पनि राम्रो हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, सहयोगी राशि मिथुन, इष्ट देवता अन्नपूर्ण माता। कार्यसिद्धि मन्त्र ओम अन्नपूर्णायै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
तपाईहरू जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पूरा चर्चा हुनेछ। के गर्दा दिन शुभ हुन्छ श्रवण गर्नुहोला। आज हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने कृष्ण पक्षको चन्द्रमा भएका कारणले गर्दा यो गोचरको फल हजुरहरूलाई मिल्दैछ। अब यसरी हेर्दा आज प्रतिष्ठा प्राप्तिका लागि केही सङ्घर्ष गर्नुपर्ने दिन हजुरहरूका लागि देखिएको छ। कर कुटुम्ब आदिको आगमन हुन सक्ने दिन तपाईहरूका लागि देखिएको हो। आज सामाजिक गतिविधिमा संलग्न हुन सक्ने समय रहेको छ। दैनिक बन्द व्यापार आदिमा केही प्रभाव पर्न सक्ने समय रहेको छ, तर पूर्ण बेफाइदा हुने, धेरै ठुलो घाटा लागिहाल्ने समय चाहिँ होइन। आज धेरै उमङ्ग र उत्साह देखाउनु राम्रो हुँदैन। हुन त तपाईहरूमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुन सक्ने समय त हो, तर ज्यादा हौसनो रौसनो चाहिँ हजुरहरूका लागि त्यति राम्रो हुँदैन। आज माता पिताका चाहना पूरा गर्नका लागि आफू खट्नुपर्ने समय सन्तति वर्गका लागि देखिएको छ भने अभिभावक वर्गले पनि सन्तति वर्गको इच्छा पूरा गर्दिनका लागि केही मेहनत गर्नुपर्ने समय रहेको छ। भाग्यबललाई बलियो तुल्याउनका लागि आज गरिब, दीन, दुखी, असहाय आदिलाई प्रसन्न तुल्याउनु पर्ने दिन हजुरहरूका लागि देखिएको छ। आज धार्मिक सामाजिक गतिविधिमा संलग्न हुनुपर्ने समय रहेको हो। तपाईहरूले कतै सामाजिक काममा अगाडि बढिरहँदा अरूको भावनालाई विचार गरेर अरूले के भन्दैछन्, अरूले कस्तो बोल्दैछन्, यो कुरालाई सोचेर हेरेर विचार गरेर अघि बढ्नुभयो भने राम्रो हुनेछ। आज हुन त हजुरहरूलाई केही नयाँ जिम्मेवारीहरू प्राप्त हुन सक्ने समय पनि रहेको छ। आज तपाईहरूले नयाँ कामको थालनी गर्नु, नयाँ ठुल्ठुला चिजवस्तुहरू किन्नु चाहिँ त्यति राम्रो हुँदैन। जुन आजसम्म तपाईहरूले किन्नु भएका थिएन ती नयाँ चिजवस्तुहरू किन्दै हुनुहुन्छ भने चाहिँ महँगोमा पर्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। केही दिन पर्खिनुहोला। आज तपाईहरूले चाहिँ सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि सचेत रहनुपर्छ। थोरै राज्य भय तपाईहरूमा रहन सक्ने समय देखिएको छ। अनि हजुरहरूले कतै प्रवास क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ, जस्तै घर परिवारका सदस्यबाट दूर भएर तपाईहरूले चाहिँ कुनै पनि ठाउँमा नित्य दैनिक काममा खटिरहनु भएको छ भने त्यसबाट चाहिँ तपाईहरूलाई घाटा लाग्ने समय होइन। तर तपाईहरूले अलि बढी ज्यादा धारिला हात हतियार आदिको प्रयोगमा भने सचेत रहनुहोला। चोटपटक लाग्न सक्ने, केही चिज वस्तुहरू हराउन सक्ने, गुम्न सक्ने यस्ता स्थितिहरू तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले आफ्नो समाजमा छुट्टै पहिचान बनाउनका लागि निकै कसरत गर्नुपर्ने समय पनि देखिएको हो। आज सेतो रङको प्रयोग गर्नुभयो भने तपाईहरूमा भइपरि आउने विभिन्न समस्याहरूमा कमी हुन सक्दछ र तपाईहरूले सेतो रङको प्रयोग गरेर कतै चाहिँ आफूले यात्रामा निस्कनुहुन्छ अथवा कतै जाँदै हुनुहुन्छ इमर्जेन्सी भने तपाईहरूलाई केही हदसम्म राम्रो हुन सक्ने, धेरै ठुल्ठुला समस्याहरूबाट बच्न सक्ने यस्ता स्थितिहरू चाहिँ रहन्छन्। अनि दैनिक कामको सुरुवात गर्दा पूर्व दिशातिरबाट गर्नुभयो भने हजुरहरूलाई राम्रो हुनेछ। साथीभाइ, आफन्त आदिलाई आफूले छरछिमेकी आदिलाई काममा सहयोग गर्नुपर्ने समय हजुरहरूका लागि देखिएको छ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने दिन हजुरहरूका लागि देखिएको हो। पठन पाठन आदिमा पनि निकै प्रतिस्पर्धा गर्नुपर्ने समय हजुरहरूका लागि देखिएको छ। आजको दिनमा अलिकति आफ्नो मेहनत पो कम हो कि भन्ने जस्तो भान तपाईहरूलाई हुनेछ। डर र त्रास तपाईहरूमा रहनेछ, तर झन आफू डर र त्रासले ग्रसित भएर अघि बढ्नुभयो भने आफू समस्यामा परिन्छ। अलिकति आत्मबल र हिम्मत बढाउनुहोला। अग्रज, गुरु, आफन्त आदिको चाहिँ आशीर्वाद ग्रहण गरेर अघि बढ्नुभयो भने राम्रो हुन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो, शुभ दिशा पूर्व, सहयोगी राशि कर्कट, इष्टदेवता पितृदेवता, कार्यसिद्धि मन्त्र ओम पितृदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। भाग्यबल 55% रहनेछ। सबैको दिन शुभ होस्। धन्यवाद।